हाम्रो भ्रमणको दोस्रो दिन हामी चाहिँ अब कटेजबाट
फाइनली अन्तिम दिन भन्नु। दोस्रो दिन।
अन्तु डाँडातिर अब झुल्के घाम हेर्नको लागि प्रस्थान गर्दैछौँ। बिहानका राति नै उठेर अगाडि बढ्दैछौँ। अब हेरौँ के कति देख्न पाइन्छ। हामी चाहिँ अब बसबाट ओर्लिएर अब पैदल यात्रा तय गर्दैछौँ अन्तु डाँडा जानको लागि, झुल्के घाम हेर्नको लागि। यता चाहिँ हाम्रो सरहरू, विद्यार्थीहरू सबैजना आउँदै गरेको अवस्था।
सूर्योदय हेर्नका लागि अगाडि बढिरहेका छौँ। कस्तो लागेको छ विद्यार्थी भाइ बहिनीहरू? रमाइलो?
रमाइलो जाडो भइरहेछ।
के छ ल सबैले यता हेर्ने।
एकदम नराम्रो भएको छ, किनभने हामी हिँडेर जानु परेको छ।
झुल्के घाम हेर्न हिँडेका हामी। अनि के छ हजुरको खबर?
ठिक छ सर, अब यी लागिँदैछ, अब हेरौँ कतिको राम्रो देखिँदैछ।
हस्, हेलो, नमस्कार।
उषा निशा,
हेलो सर, कस्तो भइरहेछ? हामीलाई त
कस्तो छ यात्रा लु भन त।
दामी छ सर, तर जाडो निकै छ।
कस्तो जाडो यहाँ त।
हाम्रो भाइहरू पनि लागे।
हामी चाहिँ श्री अन्तु आइपुग्यो।
हाम्रो ग्रुप सकियो यति हो। हामी चाहिँ यहाँ अन्तु टावर भएको ठाउँमा आइपुगेको छौँ। अब सूर्योदय हुन चाहिँ केही समय बाँकी नै छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू यहाँ अघि आइसक्नु भएको छ। यहाँ टावरमा चढ्दै
तल जाने अब घामले लिएर आउँछ नि।
घाम आउने बेला भएको छैन।
आयो न।
यो कालो बादलमा
लायो है लायो
आज चाहिँ निकै समयको प्रतीक्षा पछाडि मात्रै हामीले सूर्योदयको दृश्य यहाँ देख्न सफल हुँदैछौँ।
आयो। मुनिबाट आयो, देख्नुभयो सर, मैले भनेको नि। आयो आयो, हेर आउने रहेछ नि,
आयो लु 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 आयो आयो आयो।
हेर सानैबाट आउने रहेछ नि।
भयो।
रातो रातो यिनी निस्क्यो। कस्तो ढिलो उता उज्यालो भएपछि निस्किँदो रहेछ
ऊ निस्क्यो है अब चाहिँ।
म त रियलबाटै हेर्छु यार।
लु हेर है कस्तो खालको घाम आयो।
लु अब चाहिँ फाइनली है ल, फाइनली केटा हो।
भेटियो।
तिम्रो हात चाहिँ माथि नल्याऊ है, ल्याउँदिन हौ यहाँ
उता उता बढी उज्यालो भएपछि बल्ल यताबाट निस्किँदो रहेछ।
मुनिबाट
गर्दैछौ। एकछिन एकछिन ल, 1 2 3 गो।
अब पूजा कता गयो?
नहलाउन बहिनी। हेर न एउटीको हात चाहिँ फेरि मेरो के गरेर
सर हात गोलो
त्यसको छोरा हो कि क्या हो? पूजा तलबाट खिचेछ।
माथि।
लङ बनाएको लामो।
धेरै वर्षको प्रतीक्षापछि।
आया। ल ल ल ल।
यहाँ आउँछु हेर यता आउँछु।
कोही निस्किन्छ
जुम गर्नुपर्छ नि, भिडियोमा जुम हुँदैन।
त्यहाँ आएपछि त कत्रो प्रकाश आउँछ हेर्नु।
10x
रियलमा।
बिहान बजे ठुलो देखिन्छ।
स्लो मोसनमा
भिडियोमा।
तर उता चाहिँ धेरै उज्यालो हुँदो रहेछ कि यता सुरु सुरु भएको।
जुम गर्नु।
घाम आयो।
प्रतीक्षा सक्यो होइन त।
खिच मिलाई खिच। कस्तो स्लोमा आएको, स्लो मोसनमा।
फोटो आफै नै आयो।
अब यति देखेको तल आएको तल भएको तलबाट।
राम्रो भिडियो आयो।
अनि घरमा
10 मिनट भयो, 15 मिनट।
आएर।
टन्केको हुन्छ टन्केको बारी चौकीपछि छिटो आइहाल्छ कि
त्यो फोटो खिच्नु न।
जुन तलबाट फोटो खिच्नु पर्छ पनि आउँछ भन्ने अर्को भइसक्यो। अघि झन् ठ्याक्कै बल्छ थियो मेरो, अहिले माथिमा झन् अलि अर्को
हे भगवान्, हात गर्नु त हौ।
सबै कलर चेन्ज भएर त। अघि रातो थियो अघि।
ऊ माथि जानुपर्छ होला।
देउता धेरै गर्मी नहुनु हाम्रोतिर। उता जानु मलाई यहाँ फेरि एकदम भरोसा छ मेरो मोबाइल। अरू हुन्छ नि हातले म के बेलामा धोका दिन्छ भन्ने थाहा छैन।
पुरा भइसक्यो होइन कि?
छैन नि अहिले बल्ल।
तिम्रो माया
हुन्छ त, क्यापकट गराउँदै गर्दाखेरि त्यसले सपोर्ट गरिहाल्छ त। जुम गरेर गरेको र अन्त जुम गरेर।
अनि घाम हेर्ने यत्रो नि आमा। खर्चाको त 15 मिनट भयो। माथि जानुपर्छ होला है।
ल सूर्य हेरौँ, हल्लो परमेश्वरी।
सूर्य नमस्कार। ओइली भयो एकछिन सलो
सूर्य
टिलिक्कै कस्तो मजाले झुल्किन्छ। सर जुवा तल
रातो हुन्छ।
यता आउन, फोटो खिच्न आएको।
यहाँ त
कालो देखिन्छ। साह्रो
ल आज झुल्के घाम हेरियो। दर्शना कस्तो भयो त अनि अनुभव?
हजुर। ए पर्खिँदा पर्खिँदा
यता हिमालमा घाम लागिसक्यो आज, तर सधैँ जस्तो एकदमै क्लियर घाम झुल्किएको हामीले देख्न सकिएन, बादलले केही डिस्टर्ब गर्यो। घाम झुल्किसकेको अवस्था छ। हाम्रो सर म्याडमहरू लगायत विद्यार्थी भाइ बहिनीहरू सबै यहाँ फोटो खिच्नलाई व्यस्त। प्रकाश सर त्यहाँ मिलाउँदै हुनुहुन्छ। आयो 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 आयो, सबैको आइरहेछ। अब सूर्योदयको अवलोकन सँगसँगै केही फोटो खिच्ने कार्यक्रमहरू पनि भयो। अब हामी फेरि बसोबास गरेकै ठाउँतिर जाँदैछौँ। त्यहाँबाट हामी चाहिँ चिया नास्ता खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। फिकल हुँदै कन्यामतर्फ हामी अगाडि बढ्नेछौँ। अन्तु पोखरीको वरिपरि पनि हामीले होमस्टेहरू, कटेजहरू, होटलहरू देख्न सक्छौँ। फुल फुल फुलेको छ। दसैँ तिहार पछाडिको मौसम भएकोले फुल फुलिरहेको छ अहिलेसम्म। सुन्दर दृश्य छ, यहाँ देख्न सकिन्छ। साथीहरू चाहिँ बोट चढेर जल सवार गर्दैछन्। कस्तो रमाइलो भएको छ? के रहेछ, टिकट काट्नुपर्ने रहेछ कि कति? ठिक गरे होला।
हामी चाहिँ यहाँ अन्तुको बसाइ पश्चात अब यात्रा कन्यामतर्फ अगाडि बढेको छ। हाम्रो बस आइसकेको छ। हाम्रो भ्रमण चाहिँ अहिले कन्याममा
सर, सागर सर, ड्रेसवालाहरू यहाँ उभियो त तिमीसँग, ड्रेसवालाहरू उभियो त यहाँ, तिमी यहाँ आउनु, यहाँ।
आइपुगेको छ। यहाँ बहिनीहरू सांस्कृतिक ड्रेसमा चाहिँ सजिएर फोटो खिचाइरहेका छन्। सरहरू उता हुनुहुन्छ। सबै चियाबारीमा फोटो खिच्नमा यहाँ व्यस्त भएको देख्न सकिन्छ।
तु त आउँछ, हामी गइहाल्छौँ भने भागिहाल्छौँ। त पाइएन, तिमी दुईजना बस्छ, चारजना। सर, सागर सर, एउटा फोटो हाल्नु।
कन्यामको दृश्य
अरे हेलो ब्रो, हाई सागर सर।
के छ काजी सर? स्वरले अलिकति साथ दिएन जस्तो छ, चिसोले होइन?
सरले हिजो दार्जिलिङको चिसोले अलिकति स्वर खराब भए तापनि सर, हाम्रो अब विद्यार्थी भाइ बहिनीलाई ल्याएको टुर एकदम सफल भएको छ। विद्यार्थीहरू एकदम सन्तुष्ट छन्, हर्षित छन्। आज यो कन्यामको चियाबारीको पाखोमा पनि अत्यन्तै हर्षोल्लासका साथ फोटो खिचिरहेका छ। त्यसैले हाम्रो यो लालपानी माविको दुई दिने शैक्षिक अवलोकन टुर कन्याम पशुपति नगर हुँदै दार्जिलिङ र श्रीअन्तु अनि आज कन्याम आउँदै गर्दाको टुर चाहिँ अत्यन्तै सफल भएको जस्तो मलाई लागेको छ सर।
हवस्, धन्यवाद काजी सर। के छ टुर कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
भनेपछि यो टुर चाहिँ उद्देश्यमूलक भएको छ जस्तो लागेको छ कि छैन? के छ यो अवलोकन भ्रमण होइन, कति के जानकारी प्राप्त भयो?
हाम्रो नेतालाई पनि सोध्नु त यहाँ, सर यता पनि सोध्नु त हाम्रो करुणा नेतालाई।
म त केही भन्दिनँ।
के छ, कस्तो लागिरहेछ शैक्षिक भ्रमण?
सर एकदम रमाइलो लागिरहेछ।
नयाँ नयाँ ठाउँहरू हेरियो?
हेऱ्यो, घुमियो, रमाइलो भयो साथीभाइहरूसँग। अब हामी अन्तिम ब्याच 12को, त्यही भएर घुम्न आएको शैक्षिक भ्रमणको लागि।
ल धन्यवाद।
हुन्छ।
म त केही बोल्नु लु छिटो के गर्नु बोलाएको फोटो खिच्न बोलाएको।
खिच्नु हाम्रो
अब एउटा हाम्रो तपाईँ हामी
त्यहाँ तिमीहरूको जतिकै निकाल्यो भने कुटाइ खान्छौ लु।
ल, सरलेसँग खिच्नुहुन्छ कि अनि हामी
हाम्रो इन्द्र सर पनि यहाँ सजिएर बस्नु भएको छ फोटो खिच्नको लागि। मान्छे नै राम्रो भएपछि फोटो त्यसै राम्रो हुन्छ, यसमा दुई मत छैन।
सागरसँग एकदम
विविध निकाल छिटो फटाफट हालेको रहेछ अस्ति उसको।
आउनु काइ सर हामी।
अब यहाँ कन्याम घुमिँदैछ। त्रिलोचन सर, लु अब दुई शब्द राखिदिनु त यो हिजो आजको शैक्षिक भ्रमणको बारेमा।
हजुर, हाम्रो यो दुई दिने शैक्षिक भ्रमण कार्यक्रम चाहिँ हिजो पशुपति नगरबाट दार्जिलिङ हुँदै हामी दार्जिलिङका रमणीय दृश्यहरू अवलोकन गरेर आज हामी कन्याममा आएका छौँ र कन्याममा पनि धेरै भाइ बहिनीहरू एकदम रमाइलो गरिरहेका छन्। एकदमै राम्रो सुखद रह्यो भनौँ यो भ्रमणलाई।
हवस्, धन्यवाद त्रिलोचन सर। एकैछिनमा मौसम बदलिएको छ। कन्यामको मौसम एकदमै चिसो भएर गएको छ, हुस्सु लागेको छ। सरहरू फोटो खिच्दै हुनुहुन्छ। हाम्रो लालपानी माध्यमिक विद्यालयको दुई दिने शैक्षिक अवलोकन भ्रमणको क्रममा आज दोस्रो दिन हामी विद्यालय भ्रमणको क्रममा रोङ गाउँपालिकामा अवस्थित श्री शान्ति निकेतन माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यहाँ हामी आउने क्रममा हामीले यस विद्यालयका विविध पक्षहरू, यहाँका हाम्रो आदरणीय माध्यमिक तहका अङ्ग्रेजी विषयका शिक्षक मेघराज गर्तोलाबाट केही जानकारीहरू लियौँ र त्यस्तै गरेर हाम्रा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहाँ भएका गतिविधिहरू विद्यालयको परिसरमा पुरै भ्रमण गरेर अवलोकन गरेर गरिरहेका छन् भने यहाँ अब म यस विद्यालयको बारेमा केही छोटकरीमा आफ्ना भनाइहरू राखिदिनु हुन म यसै विद्यालयका माध्यमिक तहका अङ्ग्रेजी विषयका शिक्षक श्री मेघराज गर्तोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। अब यो हाम्रो विद्यालय चाहिँ रोङ गाउँपालिकाको एउटा अग्रणी विद्यालयको रूपमा चिनिन्छ। लगभग 350 विद्यार्थीहरू अध्ययन गर्ने यो विद्यालय अहिले नमुना विकास कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू चलिरहेका छन्। प्राविधिक धारा अन्तर्गत बाली विज्ञान विषयको पढाइ कक्षा 12 सम्म हुँदै आएको छ। यसरी हेर्दाखेरि यो विद्यालयले चाहिँ रोङ गाउँपालिकाको एउटा महत्त्वपूर्ण हिस्सालाई समेटेर यो शिक्षाको अवसर दिँदै आएको छ। अब आज चाहिँ लालपानी माध्यमिक विद्यालयबाट सरहरू त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू यहाँ भ्रमणमा आउनुभएकोमा हामीलाई अत्यन्त खुसी लागेको छ। अब अन्य कुराहरू भन्नुपर्दा विगत 4 वर्षदेखि नमुना विकास कार्यक्रम यहाँ सञ्चालन हुँदै आएको छ र अब करिबन 1-1.5 वर्षको समय मात्रै हामीलाई यहाँनिर नमुना विकास कार्यक्रमको लागि बाँकी रहेको छ। अब यस अन्तर्गत हामीले चाहिँ यो विद्यालयको तल्लो भागमा चाहिँ चिया तथा कफी रोपण गरेका छौँ। त्यसै गरी हाम्रा 4वटा टनलहरू चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरूको बाली विज्ञान प्रयोगात्मक कार्यको लागि चाहिँ त्यहाँनिर सञ्चालन गरिएको छ। भौतिक विज्ञान, रसायन विज्ञान, त्यसै गरी जीव विज्ञान लगायतका विज्ञानका विभिन्न पाठहरूको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्थापन गरिएको छ। खेल मैदानलाई व्यवस्थित बनाउने प्रयत्न गरिएको छ र शिक्षण सिकाइलाई सकेसम्म प्रविधि मैत्री ढङ्गले अगाडि बढाउने प्रयत्न गरिएको छ। अहिलेको लागि यति। धन्यवाद।
धन्यवाद सर जानकारीको लागि। र दुई दिनका कार्यक्रमको दुई दिनको कार्यक्रम सकियो रे, सम्पूर्ण कार्यक्रमहरू सकिएर अब हामी हाम्रो विद्यालयतर्फ प्रस्थान गर्न लागिरहेका छौँ र दुई दिनको हामीले भ्रमण गरेका ठाउँहरूको जानकारी केही हदसम्म मैले समेट्ने प्रयास गरेको छु, पूर्ण त नहोला। र यति भन्दै यो शैक्षिक भ्रमणको भिडियो यसैमा अन्त्य गर्न चाहन्छु। हस्त सम्पूर्णमा नमस्कार।